फङले दुवै पक्ष व्यापार सम्झौताका लागि तयार हुँदा अतिरिक्त कर फिर्ता गर्ने विषय पनि उत्तिकै प्राथमिकतामा पर्ने बताए। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग अतिरिक्त कर फिर्ता गर्ने विषयमा कुनै पनि सम्झौता नभएको दावी गरेका थिए। उनले चीनले अतिरिक्त कर हटाउन चाहेको तर अमेरिकाले भने अतिरिक्त कर नहटाउने बताएका थिए। यस्तोमा चीनले पुनः व्यापार सम्झौताका लागि अतिरिक्त कर हटाउनु पर्ने अडान राखेको हो। एक वर्षभन्दा लामो समयदेखि अमेरिका र चीनको बीचमा व्यापार युद्ध चलिरहेको छ। व्यापार युद्धको क्रममा उनीहरूले एक अर्काको अर्बौं डलरका सामग्रीमाथि अतिरिक्त भन्सार महसुल लगाउँदै आएका छन्। चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ता फङले ट्रम्पले अमेरिकाले अतिरिक्त कर नहटाउने भनी दिएको अभिव्यक्तिको विषयमा भने कुनै प्रतिक्रिया दिएका छैनन्। अमेरिका चीन व्यापार युद्धको कारण अहिले विश्व अर्थतन्त्र नै प्रभावित बन्न पुगेको छ। यस्तोमा दुवै मुलुकका कम्पनीहरूले व्यापार युद्धबाट बच्न विभिन्न विकल्पको खोजी सुरु गरेका छन्। यसैबीच चीनको भन्सार विभागले बिहिबार अमेरिकाबाट आउने कुखुराको मासुमा लगाइएको प्रतिबन्ध तत्काल लागू हुने गरी हटाइएको बताएको छ। गत अक्टोबरमा चीनले अमेरिकाबाट आउने कुखुराको मासुमा 5 वर्षको प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। दुई मुलुक बीचको व्यापार वार्ताको क्रममा अमेरिकी मासुमा लगाइएको प्रतिबन्ध हटाउने सहमति भएको थियो। सोही अनुसार चीनले अमेरिकाबाट आउने कुखुराको मासुको प्रतिबन्ध हटाएको हो।